अहिले सबैको रोजाइमा दुबई किन त? सबै दुबई किन आउन चाहन्छन् त अहिले? र दुबईमा काम खोज्नको लागि कतिको सहज छ, कतिको सजिलो छ, यसै विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू पनि दुबई आउने सोचमा हुनुहुन्छ या दुबई आउँदै हुनुहुन्छ भने भिडियोलाई हेर्नुहोला। सुरुमा कुरा गरौँ सबैको रोजाइमा दुबई किन परिरहेको छ भन्दाखेरि यहाँ आउनको लागि भिजिट भिसा पाउँछ र भिजिट भिसामा आएर यता काम गर्न पाउँछ। र भिजिट भिसा त 10देखि 15 दिनको भित्रमा, यदि एप्लाई गरेको 10देखि 15 दिनको भित्रमा भिजिट भिसा आउँछ र 10-15 दिनभित्रमा दुबई आइपुगिन्छ। त्यही भएर मान्छेहरूले अहिले 4 लाख 5 लाख तिरेर पनि दुबई भिजिट भिसामा आइरहेका छन्। अनि अर्को कुरा यहाँनिर टिकटहरू पनि अलि सस्तो हुन्छ। जस्तो दुबई आउँदाखेरि तपाईँ भिजिट भिसामा आउनुहुन्छ, यदि बाइचान्स 3 महिनासम्म तपाईँले काम पाउन सक्नु भएन भने पनि 600-700 दिराममा चाहिँ टिकट काटेर तपाईँ फर्किन सक्नुहुन्छ। त्यो एउटा चाहिँ राम्रो कुरा हो। र अर्को कुरा भनेको चाहिँ धेरैजना चाहिँ दुबई आउने पहिला अनि यता काम गर्दै अरू अन्य कन्ट्रीको लागि चाहिँ तयारी गर्ने होइन, अप्लाई गर्ने भन्ने सोचले चाहिँ दुबईबाट सजिलो छ भनेको कारणले चाहिँ दुबई सबैको रोजाइमा परेको छ। र दुबईदेखि युरोपतिर होइन, अलि अन्य कन्ट्रीतिर चाहिँ जानको लागि अलि टाइम पनि कम लाग्ने र पैसा पनि कम लाग्ने भएको कारणले चाहिँ धेरैजना चाहिँ दुबई आउन चाहनुहुन्छ अहिले चाहिँ। र दुबईमा काम खोज्नको लागि तपाईँको सबभन्दा पहिलो कुरा यहाँनिर केही एपहरू छन् दुबईमा काम खोज्नको लागि अनलाइन मार्फत। ती एपहरूमा चाहिँ भ्याकेन्सीहरू हुन्छ अनि सिभीहरू तपाईँहरूले त्यहाँ अप्लाई गर्नुपर्ने हुन्छ। यदि तपाईँ सिलेक्ट हुनुभयो भने उनीहरूले तपाईँलाई मेल पठाउँछ अनि इन्टरभ्यू डेट चाहिँ फिक्स गरेर तपाईँको इन्टरभ्यू लिन्छ अनि सेलेक्ट हुनुभयो भने तपाईँले काम गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँ आफैले चाहिँ ठाउँ ठाउँमा गएर सिभी दिन सक्नुहुन्छ। सिभी यदि तपाईँलाई कामदार चाहिएको छ, मलाई यस्तो यस्तो एक्सपिरियन्स छ भनेर तपाईँले सिभीमा उल्लेख गरेर प्रत्येक तपाईँको कुन सेक्टरमा काम छ त्यस्तो सेक्टरहरूको उसमा चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ कम्पनीहरूमा सिभी। अनि त्यसरी तपाईँले धेरै ठाउँमा दियो भने एक दुई ठाउँबाट, दुई चार ठाउँबाट चाहिँ तपाईँलाई पक्कै पनि रिप्लाई आउनेछ, पक्कै पनि कन्ट्याक्ट गर्नेछन्। र अर्को कुरा भनेको एजेन्टहरू यहाँ धेरै छन्, धेरैले काम पनि लाउँछन् तर धेरै फ्रड पनि छन्। फ्रडबाट चाहिँ बच्नुहोला होइन, त्यही भन्न चाहन्छु। मैले प्रत्येक भिडियोमा भनेको छु, दलालहरूबाट चाहिँ बच्नुहोला। अनि अर्को कुरा चाहिँ के छ भने तपाईँको साथीभाइहरू होइन, साथीभाइहरू छन् भने चाहिँ उनीहरूको काम गरिरहेको ठाउँमा कहीँ खाली छ कि भनेर सोध्न सक्नुहुन्छ तपाईँहरूले। 3 महिनाभित्रमा तपाईँले काम चाहिँ खोजेर लागिसकेको हुनुपर्छ। 3 महिनाको भिजिट भिसा हुन्छ। 3 महिनापछि तपाईँले काम पाउनु भएन भने फेरि भिजिट भिसा पनि रिन्यू गर्नुपर्छ। त्यसको लागि तपाईँ एक्जिट हुनुपर्छ एक दिन 24 घन्टाको लागि। अनि त्यसपछि फेरि काम खोज्न सुरु गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले सकेसम्म चाहिँ अनलाइनबाट खोज्नुहोला। अनलाइन एपहरू धेरै छन्। त्यो एपको बारेमा पनि मैले भिडियो बनाएको छु एउटा, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ मेरो च्यानलमा। र अर्को कुरा, तपाईँ युरोप जानको लागि चाहिँ यहाँ दुबई आउनुहुन्छ प्रायः होइन। युरोप जाँदाखेरि चाहिँ धेरै कन्सल्टेन्सीहरूले चाहिँ मेरै साथीहरूको पनि पैसा खाएको छ होइन। त्यो भएको कारणले एकदम सचेत हुनुहोला, एकदम जेन्युन काम गरेको तपाईँले चिनेको छ भने मात्रै चाहिँ अप्लाई गर्नुहोला, नत्र भने त्यो टिकटक फेसबुकको भरमा चाहिँ तपाईँले अप्लाई नगर्नुहोला, अनलाइनको भरमा अप्लाई नगर्नुहोला। त्यसरी पैसा फस्न सक्छ तपाईँको। काम गरिरहेको कम्पनीले पनि अब उनीहरूलाई घाटा लाग्यो भने बन्द गरेर भागिदिन सक्छन्, त्यस्तो हुन्छ। यहाँ चाहिँ धेरै फ्रड हुन्छन्, त्यस्तोबाट बच्नुहोला। अर्को कुरा के छ भने दुबई रोज्नुको कारण दुबई आउने अनि केही वर्षसम्म तपाईँहरूले काम गरिसकेपछि एउटा पैसा जम्मा गरेर तपाईँले यहीँ बिजनेस पनि गर्न सक्नुहुन्छ होइन। कुनै तपाईँलाई कुन सेक्टरमा चाहिँ राम्रो लाग्छ होइन, कुन व्यवसाय चाहिँ राम्रो लाग्छ, तपाईँले बुझ्नुभएको छ व्यवसाय गर्न सक्छु भन्ने हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँ दुबईको लाइसेन्स लिएर चाहिँ तपाईँले सजिलैसँग व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। त्यो भएको कारणले पनि धेरैको रोजाइमा परेको छ। बिजनेस गर्नको लागि चाहिँ एकदम राम्रो ठाउँ हो दुबई चाहिँ। र यी कुराहरूले चाहिँ मान्छेको रोजाइमा अहिले दुबई परिरहेको छ। र तपाईँ दुबईमा चाहिँ हरेक गल्ली गल्लीमा जानुभयो भने अहिले नेपाली दाजुभाइहरू भेटिनुहुन्छ। दुबईको हरेक ठाउँ ठाउँमा चाहिँ भेटिराख्नुहुन्छ नेपाली दाजुभाइहरू चाहिँ। दुबई अलि सानै छ, त्यति ठुलो कन्ट्री पनि होइन। फुल नेम त युएई हो, युएईभित्र चाहिँ धेरै पर्छन्, तर दुबई एउटा स्टेट हो। तर हामी चाहिँ नेपालदेखि आउँदाखेरि दुबई भनेर आउने गर्छौँ। त्यसैले तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ दुबई।